हेलो साथीहरू, धेरैजना साथीहरू जो फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन चाहनुहुन्छ र उहाँहरू चाहिँ फ्रेन्च फरेन लिजनको लागि चाहिँ प्रिपेरेसन गरिराख्नु भएको छ। उहाँहरूले सोध्नुहुन्छ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउनको लागि कि पेरिस ठिक हुन्छ कि ओभान ठिक हुन्छ भनेर सोध्नुहुन्छ। सो यो बारेमा चाहिँ मैले पहिला पनि एउटा भिडियो बनाइसकेको छु, यदि हेर्नुभएको छ भने चाहिँ तपाईँहरूले जानकारी पनि पाइसक्नु भएको छ। बट then फेरि पनि तपाईँहरूलाई चाहिँ यो बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईँहरूसँग चाहिँ इनफ टाइम छ भने चाहिँ तपाईँहरू चाहिँ पेरिसको क्याम्पमा चाहिँ छिरेको राम्रो हुन्छ। त्यहाँबाट तपाईँहरू चाहिँ छिर्नुभएको खण्डमा चाहिँ तपाईँहरूको सिलेक्सन चाहिँ स्मुथ वेमा जान्छ, रसमा हुँदैन। बट then सिलेक्सनको तपाईँहरूको रिजल्ट आउट हुनको लागि चाहिँ अलिकति टाइम लाग्छ, 3 विक्स जस्तो लाग्छ। किनभने पेरिसमा चाहिँ तपाईँहरूको फर्स्ट राउन्डको सिलेक्सन हुन्छ र त्यहाँबाट चाहिँ तपाईँहरू गेट थ्रु भइसकिसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ फाइनल सिलेक्सनको लागि चाहिँ ओभान लगिन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको रिजल्ट आउट चाहिँ अलिकति ढिलो हुनसक्छ। बट then तपाईँहरूसँग चाहिँ इनफ टाइम छ भने चाहिँ पेरिसबाट जानुहोला। र तपाईँहरू चाहिँ यदि ओभान डाइरेक्ट जानुभयो भने चाहिँ जुन चाहिँ हेड क्वार्टर हो फ्रेन्च फरेन लिजनको, त्यसमा जानुभयो भने चाहिँ तपाईँहरूको रिजल्ट आउट चाहिँ चाँडो हुन्छ। विथिन 2 विक्सभित्रमा तपाईँहरूको रिजल्ट आउट हुन्छ। बट then selection process चाहिँ एकदमै कहिलेकाहीँ चाहिँ रस वेमा चाहिँ हुनसक्छ। किनभने मैले नै गाइड गरेर फ्रेन्च फरेन लिजनर बनेका गुल्मीका ज्ञान भाइको चाहिँ रिजल्ट आउट चाहिँ 5 दिनमै भएको थियो। उनी सन्डे छिरेका थिए क्याम्प, ओभानको क्याम्पमा, र उनको रिजल्ट आउट चाहिँ थर्सडे भएको थियो। सो गुल्मीका ज्ञान भाइ जस्तै तपाईँहरू चाहिँ लकी नहुन पनि सक्नुहुन्छ, किनभने तपाईँहरूले जुन प्रिपेरेसन गरेर जुन इन्टेन्सनले तपाईँहरू फ्रेन्च फरेन लिजनको क्याम्पमा छिरेको हुनुहुन्छ, तपाईँहरूले चाहिँ आफूले चाहेको अनुसारको चाहिँ पर्फर्मेन्स दिन पनि नसक्नुहुन्छ। किनभने रस वेमा चाहिँ अथवा एकदमै रसमा सिलेक्सन हुँदाखेरि चाहिँ तपाईँहरूले चाहेको अनुसारको पर्फर्मेन्स नदिन पनि सक्नुहुन्छ। त्यही भएर चाहिँ तपाईँहरूलाई काउन्टर प्रोडक्टिभ पनि बन्न सक्छ। बट then तपाईँहरूसँग चाहिँ एकदमै लिमिटेड टाइम छ भने, इनफ टाइम छैन भने चाहिँ तपाईँहरू चाहिँ डाइरेक्ट ओभान जानुभएको राम्रो हुन्छ। फरक चाहिँ त्यति मात्रै हो। तपाईँहरू राम्रो पर्फर्मेन्स जहाँबाट छिरे पनि, पेरिसबाट छिरे पनि अरू तपाईँहरू चाहिँ ओभानको क्याम्पबाट छिरे पनि तपाईँहरूको पर्फर्मेन्स राम्रो भने तपाईँहरू भर्ती लाग्नु हुनेछ। र तपाईँहरू चाहिँ ओभानको क्याम्पमा जान चाहनुहुन्छ भने चाहिँ मार्सेल जुन चाहिँ आधी घन्टा टाढो छ ओभानबाट चाहिँ, तपाईँहरू चाहिँ मार्सेलको इन्टरनेसनल एयरपोर्टमा चाहिँ तपाईँहरू टिकट काटेर जान सक्नुहुन्छ डाइरेक्ट। र त्यहाँबाट चाहिँ तपाईँहरू आधी घन्टामा ओभानको फ्रेन्च फरेन लिजनको हेडक्वार्टर अथवा रिक्रुटिङ सेन्टरमा चाहिँ तपाईँहरू इन हुन सक्नुहुन्छ। सो तपाईँहरूलाई चाहिँ यही इन्फर्मेसनहरू दिनु थियो। Thank so much.